बिलिपे चाहिँ खाइहाल्नु त्यसो भए।
यो त तातेको छैन, एकछिन डह्रो तातेको पानीले भिजेको छ नि त।
राम्रो तताएर हानौँ त।
गिलास चर्नु पनि ल्याउनु पर्छ
बँदेल बनाउने उत्कृष्ट आइडिया हो यो चाहिँ।
झ्यालमा।
उत्कृष्ट। ए
यार्सा गुम्बा पाँचौँले जटामसी जस्ता पाखनबेत पनि खाएको छ यसले, जस्ता यावत कुराहरू खाएको चाहिँ हुर्क्यो।
सबै जङ्गलमा भएको सबै खान्छ हौ यो बाँदरले।
तपाईँको
गिलास सर्दैन
तपाईँको चाहिने यसले यसको खोराक चाहिँ राम्रै छ।
चाहिने के भन्नुहुन्छ भने
तपाईँको चाहिने
खोराक, यसको खोराक अति
ठुले आउन एकछिन खाने।
कोप्चेबाट गग्ला त बोकेर खुवाएको हो।
गग्लातो, कोप्चेको गग्लातो खाएको चिज हो यो। यसको तपाईँको अन्दाजी यसको वेट अहिले पनि 165 केजी हाराहारी गेस चाहिँ गरिया छ लगभग लगभग।
काँटाले के भन्छ
यसको कानजिब्रोको त फेरि इतिहासै अर्को छ नि त, विशेष त छुट्टै छ नि त फेरि यसको त।
अर्कै छ।
यो
जेन्जी ग्रुपले खानु नहुने,
जेन्जी ग्रुपले खान नहुने, यसको बुढापाकालाई पनि नहुने, विशेष गरी दाँत नहुनेलाई चाहिँ राम्रै मान्छन् यसलाई होइन।
बुढापाकालाई नहुने गर्दाखेरि नहुने हो त भन्नु पर्यो नि त टोली।
फेरि तपाईँको सुगर प्रेसरलाई पनि एकदमै राम्रो हुने यो चाहिँ। त्यो नाप 4 इन्ची लेयर्स, 4 लेयर्स हान्ने हो नि त यसको त, दाब्ने हो नि त, त्यो खालको छ।
नापेर खानु पर्यो 4 इन्च सेतो चाहिँ 4
यो भाला हान्ने चाहिँ को यसलाई
उता ऊ भाला हिँड्ने ऊ पछाडि
कुन जेन्जी हो त्यो? निदो भाला हानेको छ नि हो, निदो
हो
राम्रो खालको। अब यसको छुन मिल्दैन, काँटाले मात्रै हो, चम्चाहरूले मात्रै परैबाट होइन, चिज पनि हो।
मिल्दैन।
कराउँछ त यार, यही हो कि अर्को?
के खाने
लगभग लगभग यो त अब
65 केजी तल्लो छ
जडीबुटी खाएर हुर्केको हुनाले चाहिँ यसको चिज पनि राम्रै हुन्छ होला।
यहाँ
जडीबुटी खाएको छ नि त जुन
165 चाहिँ नबोली हो, नबोली पुग्छ।
165 त नबोली पुग्छ, बोलेर थोरै घट्न नि सक्छ। अब यसको अब यहाँ त अब भरे अब सेकुवा पकुवाहरू बन्दा जति बोल्यो त्यति घट्छ, सेकुवा पकुवाहरू बन्दाखेरि होइन।
त्यो चाहिँ हो, जति बोल्यो त्यति घट्ने फेरि यस्तो रहस्य।
केही जाओस् न त, लु बोलौँ न, दुई शब्द बोलौँ त्यहाँ।
यो कस्तो उमेरले खाने भनेर चाहिँ एकचोटि उमेरसम्मको
उमेर समूहको बारेमा बताउनु त तपाईँको चाहिने, तपाईँ त एकदम फेरि अनुभवी मान्छे पनि यतापट्टिको होइन। तपाईँको यो कुन उमेर समूहलाई चाहिँ सुइटेबल होला त?
यो 18देखि मुनिको र 60देखि माथिको, 100 तलका बिचकाले हेर्ने
र 60देखि माथिका बिचकाले चाहिँ के गर्ने हो? 100भन्दा माथिकोले खानु परेमा उसका बाबुआमालाई सोधेर मात्रै खानु पर्यो होइन?
सोधेर काँटाले चम्चाले भन्थ्यो, तर एक त बाँसले खेलेर चाहिँ त्यो उमेरसम्मकोले सोधेर
खाना भयो, सोधेर खानु भयो, बाबुआमालाई चाहिँ सोध्नु पर्यो। उसको पनि बाबुआमा होला नि, 100देखि माथि गएको बाबुआमालाई सोधेर खानु पर्यो होइन।
165वटा थियो, यो काट्दाखेरि 164मा भयो। सुँगुर नि फेरि फर्म देखाइदिएन, फर्म उता फर्म सुँगुर फर्म।
फर्म यहाँ छ, फर्म अहिले म देखाउँछु, त्यो फर्मको बारेमा नि म देखाइहाल्छु कि। तर यो चिज साह्रै राम्रो हो है, फमलो मासु अचकाली राम्रो नि।
अचकालीन राम्रो नि।
फेरि यो अरू ठाउँको जस्तो होइन, यो त
यो अलि माथि हिमालमा चरेको हो बँदेल हो।
हिमालमा चरेको बँदेल। फेरि
यार्सा गुम्बा पाखन भेद बुढो ओखती।
मेन सिकारी यसो कपाल सपाल थड थड पारेको।
अनि फेरि यसको त के छ भनेदेखि मासु पनि मासु होइन नि, त्यो त औषधि जडीबुटी हो नि त।
हाम्रो ठेकदार साहब उता हुनुहुन्छ कालो टोपी लाएर।
पेटी ठेकदार हुने उता पेटी ठेकदार हुन् कि यस्तो सुँगुरहरू ठेकमा लिएर डाँडामा काट्ने,
केटाहरूलाई भोज खुवाउने फ्रीमा,
रमाइलो भयो।
यो खालको डाँडामा काटेर यो खालको मौसममा टक्कसँगले खुवाउने।
केटाहरूलाई भोज फेरि,
जाँड पनि थियो त, जाँड खोइ?
यो फ्रीमा
ए यहाँ छ, एक ड्रमै छ नि,
केटाहरूलाई फ्रीमा फेरि।
त्यो जाँडको ड्रम चाहिँ राम्रो थियो है।
एक ड्रम जाँड छ।
खाने मान्छे भर्खर आउँदैछन् होइन।
खाने मान्छे अब यावत रूपमा मिसिँदैछन् नि। यो खालको झ्याउटोपी लगाएर बसिरहेछन् यो मान्छे, राम्रो राम्रो जाडो पनि छ नि त, अनि त्यो खालको
तपाईँको चाहिने अन्त गलालाई।
यो खालको नदी त नडर्ने रहेछ कि, थिच्छ दाजु, हावाले जलो चट्टै आउँछ हेर्ने अनुहारतिर।
तपाईँको हो चिज हो। र अब म यो अहिले यसको फोरफारको पनि देखाउँला नि त।